भइरहेका दलमा सबैभन्दा ठुला भ्रष्टाचारका फाइलहरू त्यहीँनिर छन्, सबैभन्दा बेथिति त्यही दलमा छ, हरेक नियुक्तिमा राजनैतिक भागबन्डा भइराखेको छ, हरेक पदका लागि राजनैतिक भागबन्डा भइराखेको छ। अनि हामी भन्छौँ पोलिटिकल क्यारेक्टर, thank you. त्यस्तो पोलिटिकल क्यारेक्टर यदि हामी जस्तो वैकल्पिक राजनीति गर्न खोज्ने व्यक्तिहरूमा खोज्नु भएको भए हामीसित त्यस्तो क्यारेक्टर छैन, सरी। हामीसित हाम्रै सरल सिम्पल क्यारेक्टर छ जुन राजनीतिलाई पनि मोरल ग्राउन्डमा उभ्याउनुपर्छ र त्यही मोरल ग्राउन्डमा हामी एक्जिट हुनुपर्छ, जहाँ छाती फुलाएर भन्न सकौँ मैले बनाएका नीति नियम यो हो, यो कार्यान्वयन गर्न सकेँ, यो कार्यान्वयन गर्न सकिनँ भनेर नागरिकको माझमा जान सकौँ। तर भ्रष्टाचारका फाइलहरू चाहिँ खोल्नु नपरोस्। या त सुशासनका कुरा गर्छौँ, सुशासनका बारेमा बहस गर्छौँ, साँच्चीकै सुशासन ल्याउनको लागि हामीले के प्रयास गर्यौँ? हामी भन्छौँ संविधान संशोधन गर्नु पर्यो। संविधानभन्दा पहिला नेताको चरित्र संशोधन गर्न पर्यो। राजनैतिक दलको या राजनैतिक दल र नेताहरूको चरित्र संशोधन गर्न पर्यो। तपाईँको दलमा एकचोटि आएपछि एक्जिट हुने प्लानै छैन। तपाईँ सयौँ वर्षसम्म पनि त्यहीँ बसेर त्यही सत्ताको हालीमुहाली मात्र गर्नुहुन्छ। त्यो चरित्र संशोधन गरौँ न। संविधानमा संशोधन त त्यहीँ लेखिएको छ, त्यहीँ गएर गर्दा भइहाल्यो नि, त्यो ठुलो विषय नै भएन। त्यस्तै गरेर युवालाई युवा युवा भन्छौँ, क्षमतावान युवाको कुरा गरे हो। हामीले पनि युवा एजसँग मात्र जोडेको छैनौँ। युवा क्षमतावान जो उत्कृष्ट छ, जो नेपालमै काम गर्न चाहन्छ। र केही सांसदहरू भन्नुहुन्छ लाखौँ कमाउन सकिन्छ, पक्कै पनि लाखौँ कमाउन के पनि गाह्रो छैन, तर लाखौँ कमाउने तपाईँ पहिला नीति नियम र वातावरण त बनाइदिनुहोस्। तपाईँ लाखौँ कमाउने न नीति बनाइदिनुहुन्छ न वातावरण बनाइदिनुहुन्छ। एउटा उद्योगीले गएर उद्योग खोल्न लाग्यो भने चार ठाउँ तपाईँ कमिसन लिन रेडी हुनुहुन्छ, कर्मचारी तन्त्र सहितको यो हाम्रो सरकार कमिसनको लागि रेडी छ। अनि तपाईँ लगानीको वातावरण कसले सुनिश्चित गरिदिन्छ?